मेरो जीवनमा सबभन्दा धेरै प्रभाव पार्नुभएको व्यक्तिहरूमा चाहिँ नि मेरो हजुरआमा। उहाँ आज बिहान जानुभएछ। 93 वर्ष पुरा भएर 94 लाग्नुहुन्थ्यो माघमा। 90 सालको भूकम्प आउनुभन्दा अगाडि जन्मिनु भएको हो। उहाँको विवाह कति वर्षमा भयो? 15, 16, 17 वर्षमा भएको थियो क्यारे। अनि 10 वर्ष पनि, 10-12 वर्ष पनि हजुरबा, 10 वर्षमै हजुरआमा 29 वर्षमा चाहिँ नि हजुर एक्लै हुनुभयो। 5वटा छोराछोरी, 8देखि 2.5 वर्षको बच्चाहरू लाई आफैले 5जनालाई हुर्काउनु भयो। अनि बच्चादेखि नै मेरो चाहिँ स्पेसल एट्याचमेन्ट थियो हजुरआमासँग। एकदम बलियो, कसैसँग नडराउने होइन। अनि जहिले जाडोमा गर्मीको बिदामा हजुरआमाकोमै मेरो समय चाहिँ हजुरआमासँग बित्थ्यो। उहाँ एक्लै बसेर खाना आफै गर्नुहुन्थ्यो, सबै कुरा आफ्नै थियो। छोराहरूसँग बस्नु भएको थिएन होइन, मामाहरूसँग। अनि उहाँले पकाएको त्यो कालो कराईमा पकाएको तिउन र त्यसैमा फेरि भात पकाएको, घिउ राखेर पकाएको त्यो कस्तो मिठो हुन्थ्यो क्या कति। अनि हजुरआमासँग चाहिँ म हजुरआमाको साथीहरूसँग अमृत वचन भन्ने किताब पढ्नुहुन्थ्यो। मलाई याद छ 2-3 कक्षामा हुँदाखेरि पनि गएर त्यो कनी कुथी गरेर होइन, उहाँहरूले उहाँको साथीहरूले चाहिँ किताब पढ्नुहुन्थ्यो कि। पछि म त हजुरआमाले त कन्ठै पनि भइसकेको थियो। अनि मैले पनि गएर पढ्थेँ कहिलेकाहीँ। अनि उहाँले डिस्कसन गरेको देखेर कति कुरा सिकेँ क्या मैले। अनि सत्सङ्गमा पनि जान्थेँ म शनिबार एकादशी यो बिदाहरूमा जाँदाखेरि, र सत्सङ्गमा जाँदाखेरि पनि मैले कति धेरै कुरा सिकेँ क्या सानै उमेरमा। सानै उमेरमा भन्नाले त्यही 3-4 कक्षामा हुँदाखेरि नै मलाई एउटा के याद छ भने हजुरबा हुनुहुन्थ्यो हाम्रो, मेरो बुवाको बुवा, उहाँ चाहिँ सत्सङ्गमा आउनुहुन्थ्यो, त्यहाँ राम मन्दिर थियो नजिकै। अनि हाम्रो मनमा चाहिँ हजारौँवटा कुरा खेल्छ, राम्रो पनि नराम्रो पनि, बिहानदेखि अहिलेसम्म हेऱ्यो भने तर राम्रो कुरामा फोकस गर्नुपर्छ, नराम्रो कुरालाई बिर्सिनुपर्छ, अथवा त्यहाँ हराएर त जाँदैन तर आउँछ जान्छ, आकाशमा बादल आएको जस्तै गरेर। तर राम्रो नराम्रो दुइटै हुन्छ, आफैमा आफूमा चुज गर्ने हो कि के रोज्ने हो भनेर उहाँले त भन्नुभएको कुराले मलाई त लाज लागेको थियो कि ला हजुरबाले त मेरो मनको कुरा सबै पढ्नुभयो, सबै कुरा थाहा पाउनुभयो होला भनेर के। त्यो 3-4 कक्षामा थिएँ के थियो। अनि कसैलाई हानि गर्नु हुँदैन, सबैको राम्रो गर्नुपर्छ, डराउनु हुँदैन, सबैलाई हेल्प गर्नुपर्छ भनेर हजुरआमाले चाहिँ सधैँ भन्नुहुन्थ्यो। अनि हजुरआमासँग मलाई के कुरामा पनि चित्त बुझ्दैन थियो भने हजुरआमाले मेरो मम्मी 10 वर्षको हुँदाखेरि बच्चालाई बिहा गरेर दिनुभएको थियो कि होइन। अनि पछि आएर थाहा पाएँ कि मलाई रिस उठ्थ्यो, किन सानो उमेरमा बिहा गरेको, आफ्नो त त्यति ठुलो भएपछि बिहा गरेको किन गरिदिएको भनेर क्या। स्कुल पढाउने पढाउने अर्कै हुन्थ्यो नि त लाइफ। अनि मम्मीको चाहिँ नि मम्मी हजुरआमा कान्छी भएर आउनुभएको थियो, उहाँको जेठो सौता भन्ने छ नि चलन, जेठो हजुरआमाले चाहिँ नि ए यतिको हुन्छ भनेर सन्तान रहेन, एउटा मात्र छोरी, अरू कोही पनि रहेन भनेर हजुरआमा चाहिँ कान्छी भएर बिहा गरेको भनेर भन्नुहुन्थ्यो। अनि उहाँले नै फिक्स गर्दैन, उहाँले बिहा गरेर पठाइदिनु भएको रहेछ कि मम्मीलाई। अनि हजुरआमाले कि त्यो दिन पनि मन थिएन, ऊ पनि थिएन होइन। मलाई त्यो सधैँ कुरामा चाहिँ रिस उठ्थ्यो कि। अनि मलाई मम्मी देखेर अचम्म लाग्यो, कसरी तपाईँले आफ्नो आमालाई माया गर्न सक्नुहुन्छ कि तपाईँलाई 6-10 वर्षमा नै बिहा गरेर पठाउनु भयो भनेर के। अनि म मम्मीसँग त्यही कुरामा झगडा गरेर आउँथेँ कि, मैले गाली पनि गर्थेँ कि हजुरआमालाई सानोमा हुँदाखेरि, उमेर कम हुँदाखेरि है। अनि आफ्नो आमा एउटै हो, जेसुकै भयो भने त्यतिखेर चलन त्यस्तै थियो भनेर आमा मेरो मम्मीले एक्सेप्टेन्स गरेको देखेर अनि फर्गिभनेस देखेर होइन, त्यो कुरा चाहिँ मैले पछिसम्म पनि गरेर त के हो नि त मलाई पनि उ थिएन भनेर। अनि तर हजुरआमालाई सायद त्यही कुराले पनि सधैँ गिल्टी पनि हुन्थ्यो होला सायद होइन, अब एक्सेप्टेन्समा पनि हुनुहुन्थ्यो र पढाउनु पर्छ भनेर। अनि त्यही भएर मम्मीले चाहिँ आफूले पढ्न नपाएको भएर आफ्नो छोराछोरीलाई पढाउनु पर्छ, पढाउनु पर्छ, पढाउनु पर्छ भनेर हामीले सबैलाई चाहिँ सक्षम बनाउनु भएको छ क्या। म पोहोर नेपाल जाँदाखेरि म हरेक वर्ष गएको थिएँ, 22मा गएँ, 23मा गएँ, 24मा गएको थिएँ। ढाड दुखेर अनि थला परेको जस्तै भएर चाहिँ म भेट्न गएको थिएँ, के हुन्छ कसो हुन्छ भनेर। त्यतिखेर फर्केर आउँदाखेरि चाहिँ 105 वर्ष बाँचिन्छ, अर्को 10 वर्ष बाँचिन्छ भन्ने कुरा, 102 3 कति वर्ष बाँचिन्छ म आइहाल्छु नि भनेर आएको थिएँ होइन। र सधैँ कुरा पनि भइरहेको हुन्थ्यो। र अनि त्यही भनेर सम्झाइरहेको थिएँ कि मैले मम्मीलाई, मम्मी त कति भाग्यमानी कि 70 वर्षसम्म पनि आमा भन्न पाउनु भयो भनेर के। अनि हजुरआमाको सायद त्यही ड्राइभले पनि उहाँलाई चाहिँ यत्रो वर्षसम्म रहनु भयो क्या, छोराछोरी एक्लै हुन्छन्, म चाहिँ बाँच्नै पर्छ भनेर। अनि माइजू बित्नु भयो 2 वर्ष अगाडि, ठुलो माइजू होइन। त्यो गर्दाखेरि पनि धेरै गाह्रो भयो, त्यसपछि नै बिरामी पर्नु भयो। त्यो फेरि तङ्ग्रिनु भएको थियो लास्ट 1 वर्ष चाहिँ नि मजासँग मन्दिर जाने। एउटा चाहिँ नि गोल उहाँको जीवन त्यत्रो वर्ष लामो समयसम्म त्यस्तो ठुलो रोग केही पनि थिएन, एकदम तन्दुरुस्त हुनुहुन्थ्यो, सधैँ मन्दिर जानुहुन्थ्यो हिँड्ने। अनि त्यसपछि खाना बाहिरको खाना केही नखाने, अरूले बनाएको खाना नखाने हुन्छ नि। कतै पोहोर जाँदा पनि भन्दै हुनुहुन्थ्यो, देवघाट गएर आएको बिहान गएर बेलुका आइन्जेलसम्म 14-15 घन्टा केही पनि पानी पनि बाहिरको नखाने भनेर नखाइकन आउनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ मलाई चित्त नबुझ्ने चाहिँ नै कस्तो थियो भन्दाखेरि त्यसरी मैले कुरा गर्थेँ कि अब त्यो छुवाछुतको त्यतिखेर खुब हुन्थ्यो नि त। अहिले पनि हजुरआमाको त्यो मेन्टली मानसिकता त्यो चेन्ज गर्न सकिँदो रहेनछ कि। त्यहाँबाट मलाई एक्सेप्टेन्स के भयो भने पुरानो जेनेरेसनलाई हामीले चेन्ज गर्न सक्दैनौँ, आउने भनेको नयाँ जेनेरेसनलाई इम्पावर गर्ने, एजुकेट गर्ने, त्यो कुरा प्रथाहरू हटाउनु चाहिँ अहिलेको नयाँ जेनेरेसनले, नयाँ आउने पिँढीले चाहिँ बुझ्छ र अगाडि बढ्छ भनेर कि। अब महिनावारी हुँदाखेरि पनि कति गर्नुहुन्थ्यो क्या। अनि त्यो एउटा त 100 वर्ष भन्दा 92 वर्ष भनेको त अलमोस्ट एउटा शताब्दीको पुरै नै कस्तो कस्तो भएर आउनुभयो होला होइन। सबै कुरा त मैले सिक्न सकिनँ। इट्स घुमाउनु लगाएको थिएँ पोखरा, अलिअलि ठाउँ गयो, कोर सँगै बस्यौँ। सुरुमा सुन्दाखेरि चाहिँ नि कस्तो कस्तो लाग्दो रहेछ। अनि त्यसपछि चाहिँ नि अहिले चाहिँ मिनट ला अब कस्तो मजासँग मैले भिडियोहरू पनि अब म यो नेक्स्ट मन्थ अपलोड गर्छु, एभ्री डे गर्छु। एउटा खालको मैले यति निडर भएर बोल्न सकेको होइन कुरा पनि म उहाँलाई नै श्रेय दिन्छु क्या, because of her कति कुरामा क्या होइन। अनि घरिघरि त्यो इमोसन्स, बर्स्ट अफ इमोसन्स आउँछ क्या, you miss her क्या। अनि त्यो कुरा चाहिँ नि मैले कति माया गर्छु भन्ने कुरा त देखाउँदो रहेछ क्या। आफ्नो इमिडिएट नजिकको सबभन्दा नजिकको मान्छे मैले हजुरबा हजुरआमा चाहिँ नि मेरो बुवाकोतिरकोबाट 2001मा बित्नु भएको थियो हजुरबा, त्यसको 2-4 वर्षपछि हजुरआमा बित्नुभयो, 2-3 वर्षपछि, 3 कि 4 वर्षपछि। तर इमिडिएट त्यो छुट्टै के अब कस्तो खालको हुँदो रहेछ होइन। इट्स अहिले पनि त्यो घरिघरि क्या, अनि बच्चाहरूलाई पनि भन्यो इट्स मान्छेको उमेर आफ्नो जीवन पुरा गरेर बित्दाखेरि त कस्तो हुन्छ, जसले आफ्नो जीवनै पुरा नगरिकन पहिले सानो उमेरमा गुमाउँदाखेरि कस्तो हुन्छ होला क्या त्यो परिवारलाई, त्यो फ्यामिलीलाई भनेको जस्तो। अनि अहिले चाहिँ नि उहाँले मलाई जे कुरा सिकाएर जानुभएको छ, मैले जे कुरा सिकेको छु निडर हुने एउटा कुरा चाहिँ नि जता जाँदा पनि पोहोर जाँदाखेरि चाहिँ हजुरआमाले म त यिनका शिक्षा त कति रहेछन्, जता गए पनि छोप्या छन् छोप्या छन् भनेर एउटा त्यो she was proud of me क्या एउटा कुरा चाहिँ नि। जहिले पनि 55 वर्ष कट्दैन भनेको छ भनेर बच्चादेखि नै हजुरआमा मर्नुहुन्छ कि भन्ने मात्र पिर हुन्थ्यो क्या मलाई। म 55 एउटा उसले भनेको 55 वर्ष कट्दैन भन्छ भनेर 55 वर्ष भनेको त 40 वर्ष बाउट त्यो 40 वर्ष हुँदाखेरि नै कि पहिल्यै सानैदेखि त्यही सुन्दै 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 आएको होइन। अनि I use to feel so के हुन्छ नि, ला मरिहाल्नु भयो नि मरिहाल्नु भयो भने भने जस्तो लाग्थ्यो क्या। तर जीवनमा अघि हेरेको सुतेको जस्तो हुनुहुन्छ, त्यही भोलि लाने भन्ने छ सागरमा होइन। तर यो इमोसनलाई चाहिँ नि प्रोसेस गर्नु पनि एकदम महत्त्वपूर्ण छ। म I love her. Physically गए पनि अर्को कुरा चाहिँ नि भिडियोहरू बनाएर राखेकोले पनि एउटा त्यहीँ हुनुहुन्छ, उहाँ बोलेको, उहाँको खाएको हुन्छ नि, पूजा गरेको सानो सानो कुराले पनि। सो तपाईँहरूलाई पनि म यो अहिलेको यो भिडियो क्यामेरा सबैजनासँग छ नि आफ्नो आफ्नो मान्छेको, आफ्नो परिवारको जसलाई तपाईँले एकदम माया गर्नुहुन्छ उनीहरूको चाहिँ नि भिडियो सबैको बनाएर राख्दाखेरि पनि it's amazing के, छुट्टै नै हुन्छ। त्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आउँछ नि हजुरआमाको भिडियो, 92 वर्षको हुनुहुन्थ्यो त्यतिखेर, के 91 हिजो ठ्याक्क आएको थियो कि for you on this pay day भनेर, त्यसको 2 घन्टापछि नै जानु, 2-3 घन्टा मैले पोस्ट पनि गरेँ अनि म सुतेँ त्यसपछि होइन। अनि त्यसको चाहिँ रातिमा त फोन आयो कि जानुभयो भनेर, केही छैन भनेर एउटा समय चाहिँ।